यो हप्ता 18 करोडको दरले 17 जनाले फर्स्ट प्राइज जित्न सफल हुनुभएको छ। र सधैँ चाहिँ फेरि पनि हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र हामीलाई विभिन्न माध्यम जस्तो हाम्रो सयन हेल्थ फेसबुक पेजको टप 10 मा परेर नम्बर पठाउनु हुने र साथै यसै फेसबुक पेजको हाम्रो नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुभएको नम्बर र यसै गरी हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुभएको नम्बर र यसै गरी हाम्रो सयन हेल्थ युट्युब च्यानलको भाग्य चिट्ठाको नतिजाको भिडियोमा कमेन्ट गर्नुहुनेहरूमध्ये चाहिँ दुईजनालाई प्राइज पर्न सफल भएको छ र उहाँहरू दुईजनालाई चाहिँ बधाई छ। र कसलाई कति कति प्राइज पर्यो त, सो यसको बारेमा जानकारी लिनको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला है। यस भिडियोमा हामीले तपाईँहरूको नतिजा मात्रै नभएर तपाईँहरूलाई आवश्यक जानकारीहरू पनि हामीले लिएर आएका हुन्छौँ अथवा समेटेको हुन्छौँ। सो तपाईँहरूले चाहिँ यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला है। र तपाईँहरूले पनि यसको बारेमा सम्पूर्ण जानकारी लिएर सहभागी भएर उहाँहरूले जस्तै तपाईँहरूले पनि यसरी नै गेम खेलेर प्राइज जित्नुहोला। र यदि तपाईँहरू हाम्रो यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने या भनौँ तपाईँहरूले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनुहुनेको लागि एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिट्ठा काटिरहेका छौँ। सो यसमा चाहिँ तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिएर पनि सहभागी बन्न सक्नुहुनेछ, साथै हाम्रो टिकटक आइडीमा पनि जोडिएर तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ र साथै यसै च्यानलमा पनि जोडिएर तपाईँहरू यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी बन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो सयन हेल्थ फेसबुक पेजमा जोडिनु होला। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। त्यस लिङ्कबाट गएर तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ। र हाम्रो टिकटक आइडीलाई पनि फलो गर्नुभएको छैन भने हाम्रो टिकटक आइडीलाई पनि फलो गरेर जोडिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। र हाम्रो टिकटक, फेसबुक, युट्युबमा जोडेर कसरी सहभागी हुने भनेर यसको बारेमा तपाईँहरूको लागि भन्नुपर्दाखेरि एकदम सजिलो छ। सो तपाईँहरूले चाहिँ थोरै फलोअप लिनुपर्ने हुन्छ, मजाले तपाईँहरू पनि सहभागी बन्न सक्नुहुनेछ। र कसरी सहभागी बन्ने त भनेर भन्नुपर्दाखेरि चाहिँ यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा तपाईँहरू पाँचवटा माध्यमबाट सहभागी बन्न सक्नुहुनेछ। र यी पाँच माध्यमहरूमध्येबाट चाहिँ जुनै पनि माध्यमबाट सहभागी बन्न सक्नुहुनेछ अथवा तपाईँहरू पाँचवटै माध्यमबाट सहभागी बन्न सक्नुहुनेछ। फरक यति मात्रै हो, तपाईँहरूले चाहिँ एउटा माध्यमबाट मात्रै सहभागी हुनुभयो भने तपाईँहरूको नम्बर सिलेक्सन हुने सम्भावना चाहिँ अलिकति कम हुन्छ। सो तपाईँहरूले चाहिँ पाँचवटै माध्यमबाट सहभागी यदि हुनुभयो भने तपाईँहरूको नम्बर सेलेक्सन हुने सम्भावना चाहिँ एकदम हाई हुन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि सबै माध्यमबाट तपाईँहरू सहभागी हुनुहोला भनेर तपाईँहरूलाई भन्न चाहन्छु है त। र पहिलो माध्यम चाहिँ के हो त भनेर यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो फेसबुक पेजको टप 10 मा परेर है तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ। र यो टप 10 मा पर्दाखेरि चाहिँ तपाईँहरू एकदम 100% काट्न सक्नुहुनेछ है, या भनौँ 100% सहभागी बन्न सक्नुहुनेछ। र यसको लागि तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजको पोस्टहरूलाई चाहिँ जति सक्दो सेयर गरेर, कमेन्ट गरेर र लाइक गरेर त्यसबाट पोइन्टहरू पाएर चाहिँ हाम्रो फेसबुक पेजको इङ्गेजिङ लिस्टको टप 10 मा परेर सहभागी बन्न सक्नुहुनेछ। अझ सहज भाषामा भन्नुपर्दाखेरि चाहिँ कति तपाईँ चाहिँ हाम्रो फेसबुक पेजमा सक्रिय हुनुभयो त त्यसको आधारले चाहिँ तपाईँले त्यसबाट पोइन्ट पाउनुहुन्छ या भनौँ अङ्क पाउनुहुन्छ र त्यही अङ्कको माध्यमबाट, त्यही पोइन्टको माध्यमबाट तपाईँ चाहिँ टप 10 भित्र पर्ने हो है। यसमा चाहिँ तपाईँले थोरै मेहनत गर्नुपर्ने हुन्छ, तर मेहनत गरे बापत चाहिँ तपाईँले एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। सो त्यो भएको कारणले गर्दाखेरि थोरै मेहनत बनेर, थोरै सहयोगी बनेर, थोरै सक्रिय बनेर टप 10 मा परेर एकदम 100% काट्नु होला है। र हाम्रो दोस्रो माध्यम भनेको चाहिँ यसै हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा पनि आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यो नम्बर सेलेक्सनको भिडियो चाहिँ हामीले हरेक सोमबार अपलोड गर्नेछौँ। सो त्यो नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गर्नुहोला र त्यो भिडियोबाट नम्बर कमेन्ट गर्नुहुने मध्ये चाहिँ हामीले 10 जनाको नम्बर सेलेक्ट गरेर काट्नेछौँ। र हाम्रो तेस्रो तरिका भनेको चाहिँ यस्तै हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा जस्तै हामीले टिकटकमा पनि नम्बर सेलेक्सन हुने भिडियो भनेर अपलोड गरेका हुन्छौँ। सो टिकटकमा पनि तपाईँहरूले हाम्रो नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यो नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूले एक दुईवटा मात्रै कमेन्ट नभएर तपाईँले धेरै कमेन्ट गर्नुपर्ने हुन्छ है। त्यसो हुँदाखेरि चाहिँ तपाईँको नम्बर देखिने सम्भावना बेसी हुन्छ र जति तपाईँको नम्बर देखिन्छ त्यति तपाईँको चाहिँ हामीले पिक गर्ने सम्भावना बेसी हुन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि कम्तीमा पनि 5वटा सेम नम्बर चाहिँ कमेन्ट गर्नु होला र साथै अरूहरूलाई अवसर दिनको लागि पनि तपाईँहरूले त्यो नम्बर सिलेक्सन हुने भिडियोलाई लाइक र सेयरहरू पनि गरिदिनु होला है। त्यसो हुँदाखेरि अझ तपाईँको नम्बर चाहिँ सेलेक्सन हुने सम्भावना बेसी हुन्छ। किन भन्दाखेरि हामीले यो भनेको चाहिँ एउटा सहयोगी अभियान हो नि त। सो तपाईँहरू पनि सहयोगी बन्नुभयो भने हामीले पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ या भनौँ सहयोग स्वरूप तपाईँहरूको नम्बर चाहिँ लिनेछौँ। सो त्यो भएको कारणले गर्दाखेरि थोरै तपाईँहरू पनि सहयोगी बनिदिनु होला। आफू मात्र काट्ने होइन, अरूहरूलाई पनि काट्न दिनको लागि या भनौँ अवसर दिनको लागि चाहिँ त्यस नम्बर सेलेक्सन हुने भिडियोलाई चाहिँ जति सक्दो सेयर पनि गरिदिनु होला है। र हाम्रो चौथो तरिका भनेको चाहिँ जुन यो रिजल्टको भिडियो छ नि, हाम्रो हरेक सोमबार अपलोड हुन्छ यो रिजल्टको भिडियो होइन, यो भाग्य चिट्ठाको रिजल्टको भिडियो। यस भिडियोमा पनि तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। यसमा पनि सेम त्यस्तै नै हो है। यसमा पनि तपाईँहरूले नम्बर कमेन्ट गर्दाखेरि एउटा मात्र होइन, अलिकति धेरै कमेन्ट गर्नु होला है। कतिजनाहरूले युट्युबको भिडियोमा कमेन्ट गर्ने भनेर चाहिँ भनिरहेको हुन्छौँ, तर उहाँहरूले चाहिँ अरू अरू भिडियोमा कमेन्ट गर्नुभएको हुन्छ है, या भनौँ अघिल्लो रिजल्टको भिडियोमा कमेन्ट गरिराख्नु भएको हुन्छ। त्यसको चाहिँ हामीले सिलेक्सन गरेर नम्बर लिइसक्यौँ नि त। अब चाहिँ तपाईँहरूले यस भिडियोमा जुन अहिले तपाईँहरूले हेरिराख्नु भएको छ यस भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गर्नु होला है। र साथै यसमा पनि तपाईँहरूले अरूहरूलाई अवसर दिनको लागि यो भिडियोलाई पनि सेयर गरिदिनु होला है, या भनौँ अरूहरूलाई पनि अवसर दिनु होला है। र अर्को हाम्रो पाँचौँ माध्यम भनेको चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज, टिकटक र युट्युबमा चाहिँ 5जना साथीहरूलाई फलो सब्सक्राइब गराएको हुनुपर्छ अथवा गराउनु पर्ने हुन्छ। यसरी सब्सक्राइब फलो गराउनु भयो भने पनि तपाईँहरूको नम्बर चाहिँ एकदम हामीले 100% काट्नेछौँ है। तर तपाईँहरूले चाहिँ कसलाई फलो र सब्सक्राइब गराउनु भयो त हाम्रो च्यानल र फेसबुक टिकटकमा, त्यसको चाहिँ स्क्रिनसट पठाउनु पर्ने हुन्छ है। र यसो गर्दाखेरि पनि तपाईँले एकदम 100% काट्न सक्नुहुनेछ या भनौँ 100% कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी बन्न सक्नुहुनेछ है। हामीले काट्न चाहिँ होइन म्याक्सिममको नै काटिरहेका छौँ होइन। हरेक हप्ता चाहिँ लगभग लगभग हामीले 4000, 4500, 5000 समथिङ नेपाली रुपियाँको काटिरहेका छौँ होइन। अब धेरै काट्नलाई भनेको चाहिँ गाह्रै हुन्छ होइन, मलाई पनि अब सहयोग भनेको त सक्ने गर्ने हो नि त। सो मेरो भनौँ न होइन, मैले गर्न सक्ने भनेको चाहिँ अहिलेलाई यति नै हो। सो तपाईँहरू चाहिँ अलिकति सहयोगी बनिदिनु पर्ने हुन्छ, थोरै सक्रिय बन्नुपर्ने हुन्छ है। र यदि भोलिको दिनमा चाहिँ हाम्रो यो च्यानलहरू ग्रो भयो अथवा अझ राम्रो हुँदै गयो, हाम्रो फेसबुक पेजहरू राम्रो हुँदै गयो भने हामीले जतिजनाको आउनुहुन्छ अथवा जतिको मैले काट्न सक्छु सबैको नै काट्ने छु है। तर अहिलेलाई भनेको चाहिँ सक्रिय भावना, सहयोगी भावना हुनेहरूलाई चाहिँ विशेष प्राथमिकता साथ हामीले काट्नेछौँ है त। सो यिनी हुन् यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी हुने माध्यमहरू। यी माध्यमहरूमध्ये तपाईँलाई जुन सजिलो लाग्छ अथवा कसरी तपाईँ सहभागी हुन चाहनुहुन्छ त्यसरी तपाईँहरू चाहिँ सहभागी बन्न सक्नुहुनेछ है। र अझै पनि तपाईँहरूले यस भाग्य चिट्ठाको बारेमा बुझ्नुभएको छैन भने अथवा तपाईँहरूलाई चाहिँ कन्फ्युजन भएको छ भने हाम्रो सयन हेल्प फेसबुक पेजमा जोडेर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। त्यहाँनिर तपाईँहरूलाई हामीले एकदम मजाले बुझाइदिनेछौँ है त। अथवा तपाईँहरूले यसै रिजल्टको भिडियोमा पनि तपाईँहरूले नबुझेको कुराहरू सोध्न सक्नुहुनेछ। भ्याएसम्म तपाईँहरूको जिज्ञासाको रिप्लाई दिने चाहिँ कोसिस गर्नेछु है त। सो अब रिजल्टमा जानुभन्दा अगाडि चाहिँ होइन तपाईँहरूको जिज्ञासा भएको कुराहरू अथवा तपाईँहरूले सोध्नुभएको कुराहरूको चाहिँ थोरै छलफल गरौँ होइन। सो त्यस पछाडि चाहिँ हामी यस कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजातिर जानेछौँ है। र धेरैजनाहरूले नबुझ्नु भएको कुरा भनेको चाहिँ नम्बर कसरी छान्ने, सही नम्बर कसरी छान्ने अथवा कतिदेखि कतिसम्मको नम्बरहरू चाहिँ पठाउने भनेर एकदम कन्फ्युजन हुँदो रहेछ होइन, अथवा बुझ्नु भएको छैन रहेछ। सो यसको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले कतिदेखि कतिसम्मको नम्बर छान्ने भन्ने बारेमा चाहिँ हामीले यसै हाम्रो सयन हेल्प युट्युब च्यानलमा एकदम सजिलो भाषामा स्टेप बाई स्टेप सबैले बुझ्ने तरिकाले चाहिँ भिडियो बनाएर राखिसकेका छौँ। सो तपाईँहरूले चाहिँ यो भिडियो सकिने बित्तिकै त्यो भिडियो गएर हेर्नुहोला है, जसको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। यो थम्बनेल भएको भिडियो हेर्नुहोला। यति हेर्नुभयो भने तपाईँले मजाले मजाले बुझ्नुहुनेछ है। यसलाई सरसर्ती र छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले 1 देखि 45 भित्रको नम्बरहरू छान्नुपर्ने हुन्छ र नम्बरहरू दोहोरिनु भएन, त्यसमा जति पठाउँदा पनि हुन्छ है अथवा जति छान्दा पनि हुन्छ है, तर नम्बर चाहिँ दोहोरिनु भएन। अहिलेलाई यति बुझ्दा हुन्छ, तर तपाईँले चाहिँ राम्रोसँग बुझ्नको लागि त्यो भिडियो हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुनेछ। नम्बर छान्न जानेर मात्रै भएन होइन, कस्तो कस्तो नम्बरहरू चाहिँ पर्न सक्ने सम्भावना हुन्छ त, कुन नम्बरहरू चाहिँ परिरहेको छ त, कस्तो नम्बरहरू चाहिँ परिरहेको छैन त, यसको पनि एउटा प्याटर्न हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले त्यो भिडियो हेर्न अनुरोध गर्न चाहन्छु है त। सो अनि धेरैजनाले सोध्ने अर्को क्वेसन भनेको चाहिँ हाम्रो फेसबुक पेजमा टप 10 मा कसरी पर्ने अथवा परेको कसरी थाहा पाउने त? सो यसको बारेमा पनि हामीले भिडियो बनाएर राखिसकेका छौँ हैन। सो तपाईहरुले चाहिँ यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ है। र यसको पनि छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ टप 10 मा कसरी परिन्छ त भन्दाखेरि त्यसबाट तपाईहरुले पोइन्ट पाएर के अङ्क पाएर चाहिँ टप 10 मा पर्ने हो है। जस्तो अब हामीले परीक्षा दिँदाखेरि कतिवटा क्वेसनको हल गर्यौँ त, कतिवटा क्वेसन मिलायौँ त, त्यही अनुसारको पोइन्ट पाउँछ नि त। र त्यही पोइन्टको आधारबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर हामी छुट्टेको थियौँ नि त। सो त्यस्तै यसमा पनि तपाईहरुले चाहिँ टप 10 मा पर्नको लागि हाम्रो फेसबुक पेजको पोस्टहरूलाई चाहिँ तपाईले सकेको कति सक्नुहुन्छ हैन त्यति लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईहरुले चाहिँ सेयर गर्नुहोला है। जति गर्नुभयो त्यस आधारले तपाईले पोइन्ट पाउनुहुन्छ र त्यही पोइन्टको आधारबाट तपाई टप 10 मा पर्नुहुन्छ है। सो यसरी गर्दाखेरि चाहिँ तपाईहरुको नम्बर एकदम 100% काटिनेछ है। र साथै तपाईहरुले हाम्रो पेजलाई फलो पनि गरेको हुनुपर्नेछ है। सो तपाईहरु पनि टप 10 मा परेर एकदम 100% काट्न चाहनुहुन्छ भने अहिले नै हाम्रो फेसबुक पेजमा जोडिएर एकदम सहयोगी भएर सक्रिय भएर टप 10 मा परेर 100% कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा सहभागी हुनुहोला है। र हाम्रो फेसबुक पेजको लिङ्क र टिकटकको लिङ्क चाहिँ तल यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो त्यो लिङ्कबाट चाहिँ तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिएर सहभागी हुन सक्नुहुनेछ है, अथवा जोडिन सक्नुहुनेछ। हुन त हामीले हैन तपाईहरुलाई आवश्यक जानकारीहरू सबै नै राखिदिएको हुन्छौँ, तर तपाईहरुले जानकारी लिनुहुन्न के, बार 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 भन्नुपर्ने हुन्छ हामीले। तपाईहरुले चाहिँ मजाले हाम्रो फेसबुक पेजको रिलहरू हेर्नुभयो भने अथवा पोस्टहरू हेर्नुभयो भने अथवा हाम्रो युट्युब च्यानल हेर्नुभयो भने अथवा तपाईहरुले यसै भिडियो पनि फुल वाच गर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ है। तर त्यस्तो चाहिँ अब कसैले पनि गर्नुहुन्न प्राय हैन, कमै गर्नुहुन्छ। र अस्तिको हप्ता चाहिँ हामीले को कोले फुल वाच गर्नुभयो त भन्दाखेरि त्यही 8-10 जना मात्रै हुनुहुन्छ होला है यो भिडियोहरू फुल वाच गर्ने चाहिँ। र फुल वाच गर्नुहुनेहरूलाई चाहिँ मैले नम्बर कमेन्ट गर्नुहोस् भनेको थिएँ, त उहाँहरूको नम्बर चाहिँ काटिदिन्छु भनेको थिएँ, तर उहाँहरूले चाहिँ मैले फुल वाच गरेँ भन्नुभएको थियो, तर नम्बर चाहिँ कमेन्ट गर्नु भएन है। सो यसपालि पनि तपाईँहरूले यदि यो भिडियो फुल वाच गर्नुभएको छ भने मैले फुल वाच गरेँ प्लस तल नम्बर पनि कमेन्ट गर्नु होला है। र तपाईँको चाहिँ मैले एकदम मजाले काटिदिनेछु। र जतिजनाहरूले पनि फुल वाच गर्नुभएको छ उहाँले चाहिँ मजाले बुझ्नु भएको छ है यो हाम्रो बारेमा। सो तपाईँहरू पनि एकदम फुल वाच गरेर जानकारीहरू लिनुहोला है। यो भनेको चाहिँ तपाईँहरूकै लागि हो है, यसमा भनेको चाहिँ मलाई अथवा मेरो लागि केही पनि हुँदैन है। किन त भन्दाखेरि अब कतिजनाहरूलाई लाग्न सक्ला क्या, ए यसबाट डलर कमाइरहेको छ एन त्यान के के पनि हुनसक्छ नि त। सो तपाईँहरूलाई चाहिँ मैले भन्छु होइन, एउटा भिडियो बनाउनको लागि भनेको चाहिँ मैले यता टाइम पनि कति खर्च गरिरहेको हुन्छु है। सो अब तपाईँहरूको चाहिँ उहाँ लोटरी पनि काटिदिइरहेको हुन्छु र लोटरी काट्दाखेरि चाहिँ पैसा पनि खर्च गरिरहेको हुन्छु नि त। र अब यसमा मैले चाहिँ पैसा कति जान्छ त अथवा कति पैसा आउँछ त यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ पैसा चाहिँ लगभग लगभग मेरो नेपाली 5000 समथिङ जान्छ होइन हरेक हप्ता। अब महिनाको 20,000 समथिङ जान्छ, तर महिनामा कति आउँछ त भन्दाखेरि जिरो आउँछ है, छैन है। यो चाहिँ एउटा जस्ट अवसर मात्रै हो, डलर आइरहेको छ भनेर सोच्नु होला, तपाईँ आफैले पनि बुझ्न सक्नुहुन्छ। अलिकति तपाईँहरूले चाहिँ यसको यो सोसल मिडियाको बारेमा जानकारी छ भने अब तपाईँले भ्युज पनि हेर्न सक्नुहुन्छ कति आएको छ र त्यति भ्युजको कति पैसा आउँछ, त्यो चाहिँ तपाईँ आफैले पनि विचार गर्नु होला है। त्यही भएर चाहिँ यो अवसर भनेको नितान्त तपाईँहरूको लागि हो, तपाईँहरूको लागि नै केही सहयोग होस् भनेर गरेको हो। सो तपाईँहरूले चाहिँ यसरी बुझ्नु होला है। र अनि मैले स्ट्यान्डबाजी गरे जस्तो पनि लाग्छ कतिजनालाई, त्यसरी पनि गरिराख्नु भएको हुन्छ, लाइक कमेन्ट भ्युजको लागि यसो गरिरहेको छ एन तेन भन्नुभएको छ। लाइक कमेन्ट भ्युज पाएर चाहिँ मैले के गर्नु त, के फाइदा छ त मलाई, के उपलब्धि छ त, त्यो पनि तपाईँहरूले विचार गर्नु होला कि। अथवा होइन लाइक कमेन्ट भ्युज गरेर एकदम चाहिँ मलाई चाहिँ लाखौँ लाख पैसा आउँछ भने एउटा अर्थ बन्थ्यो क्या त्यो भन्दा पनि, तर त्यो त छैन। र स्ट्यान्डबाजी भनेको चाहिँ लाइक भ्युजको लागि एक दुईचोटि मात्रै गर्छ क्या मान्छेले। र मैले यो थालेको भनेको चाहिँ अब वर्षौँ भइसक्यो कि, वर्षमा मेरो कति पैसाहरू गयो होला त होइन, कति खर्च गरेँ होला त। यहाँ लाइक कमेन्ट भ्युज भन्दा पनि मान्छेले लाइक कमेन्ट भ्युजबाट पैसा आउने हो नि त होइन, पैसा त आएको छैन। सो त्यो भएको कारणले गर्दाखेरि यो लाइक कमेन्ट भ्युजको लागि होइन, यो स्ट्यान्डबाजी गरेको होइन है, यो चाहिँ तपाईँहरूको लागि नितान्त सहयोगको लागि गरेको हो। र यसरी तपाईँहरू हामीसँग जोडिराख्नु होला, भोलिको दिनमा तपाईँहरूले अझै मजाले बुझ्नुहुनेछ। र जतिजनाहरूले पनि होइन जोडिराख्नु भएको छ, हाम्रो चाहिँ मजाले फलोअप लिनुभएको छ, उहाँहरूले चाहिँ एकदम मजाले बुझ्नु भएको छ है हाम्रो बारेमा। र जतिजनाहरूले पनि हामीलाई फलोअप गर्नुहुन्छ, हामीसँग जोडिएर हरेक जानकारीहरू लिनुहुन्छ र यसै गरी हाम्रो भिडियोहरू फुल वाच गरिदिनुहुन्छ र उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है त। र यदि भोलिको दिनमा अलिकति लाइक कमेन्ट भ्युज धेरै आयो भने अथवा आउने भयो भने अथवा तपाईँहरूले चाहिँ आउने बनाइदिनु भयो भने पनि त्यो सबै भनेको चाहिँ नितान्तै तपाईँहरूको लागि हो है, अथवा तपाईँहरूलाई नै गर्नेछु है।
र अब गन्थन मन्थन भइहाल्यो होइन। अब हाम्रो चाहिँ तपाईँहरूको जिज्ञासाको कुरातिर जाउँ र तपाईँहरूले सोध्ने अथवा तपाईँहरूलाई जिज्ञासा भएको अर्को कुरातिर जाउँ है त। र अनि धेरैजनाहरूले चाहिँ नम्बर पठाए भन्नुहुन्छ होइन, मैले तपाईँलाई नम्बर पठाउन थालेको यति वर्ष भयो भन्नुहुन्छ, यति समय भयो भन्नुहुन्छ, तपाईँले चाहिँ मेरो एकचोटि पनि नम्बर लिनु भएन भन्नुभएको छ होइन। सो उहाँको चाहिँ अनि यसो हेरेको त होइन, कमेन्ट त हेरेर देख्छु नि त मैले, अनि कमेन्ट हेर्दाखेरि चाहिँ गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ कि। सो यसरी गलत नम्बर कमेन्ट गर्नुभयो भने अब दसैँ वर्ष भए पनि तपाईँको चाहिँ नम्बर लिँदिनँ है। सो तपाईँले चाहिँ एकदम जानकारी लिएर सही नम्बर चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र साथै हामीले भनेको तरिकाले चाहिँ तपाईँहरूले कमेन्ट गरेको हुनुपर्ने हुन्छ। र अनि अर्को तपाईँहरूको नम्बर नलिने कारण भनेको चाहिँ तपाईँहरूले हाम्रो नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुभएको हुँदैन कि। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बर चाहिँ हाम्रो नम्बर सेलेक्सन हुने भिडियोमा मात्रै कमेन्ट गरेको हुनुपर्ने छ है। अरूमा कमेन्ट गर्नुभएको नम्बरहरू चाहिँ हामीले लिने छैनौँ। र यति भनेपछि तपाईँहरूले बुझ्नु नै भयो होला है किन चाहिँ तपाईँको नम्बर सेलेक्सन भएन भनेर। र अनि अर्को कारण भनेको चाहिँ तपाईँहरू सक्रिय हुनुहुन्न के। कस्तो सक्रिय त भन्दाखेरि हाम्रो फेसबुक पेजको टप 10 मा पर्ने भनेको चाहिँ जहिले पनि एउटै एउटै व्यक्ति हुनुहुन्छ है। सो उहाँहरू चाहिँ पर्न सक्ने र तपाईँ चाहिँ नपर्ने भन्ने हुँदैन है। सो तपाईँहरूले चाहिँ अलिकति सक्रिय भएर हाम्रो फेसबुक पेजको पोस्टहरूलाई चाहिँ जति सक्दो लाइक कमेन्ट सेयरहरू गरेर अङ्क पाएर अथवा पोइन्ट पाएर टप 10 मा परेर सहभागी बन्न सक्नुहुनेछ है। थोरै मिहिनेत पनि गर्नु पर्यो नि त होइन। र अनि तपाईँहरू एकदम सक्रिय हुनुभएको छ भने हामीले होइन टप 10 मा नपरे पनि तपाईँहरूको नम्बर चाहिँ हामीले खोजेर काटिदिन्छौँ के। जस्तो कि तपाईँहरूले चाहिँ एकदम धेरै सक्रिय हुनुभएको छ, तपाईँहरूले चाहिँ हाम्रो हरेक पोस्टहरूलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, तर टप 10 मा पर्नुभएको छैन भने पनि तपाईँहरूलाई हामीले खोजेर लिन्छौँ के। जस्तो कि तपाईँहरूले गर्नुभएको काम देख्दाखेरि पनि उहाँहरूको नम्बर त छुटाउनु हुँदैन है भन्ने हुन्छ कि हामीलाई पनि। सो त्यसो भएको कारणले गर्दाखेरि टप 10 मा नपरे पनि सक्रिय हुनुहुनेहरूको नम्बरहरू चाहिँ हामीले लिइरहेका छौँ र यसपालि पनि उहाँहरूको नम्बर चाहिँ हामीले लिएका छौँ है त। टप 10 मा नपरेको तर एकदम सक्रिय हुनुभएको। सो त्यही हो, तपाईँहरू पनि होइन यसमा सक्रिय हुनुहोला, सहयोगी बन्नुहोला होइन। टप 10 मा नपरे पनि सकभर टप 10 मा परेर नम्बर काट्नुहोला अथवा टप 10 मा पर्नु भएन भने पनि हामीले देख्यौँ भने तपाईँहरूको नम्बर चाहिँ अवश्य पनि लिनेछौँ है। र यसरी नै टिकटकमा पनि हाम्रो भिडियोहरूलाई चाहिँ एकदम सेयर गर्नुहुने, लाइक गर्नुहुने, कमेन्ट गर्नुहुनेहरूको नम्बर पनि लिने गरेका छौँ है। सो यसपालि पनि धेरै सक्रिय हुनुहुनेहरूको नम्बर चाहिँ लिएको छौँ र उहाँले नै प्राइज जित्नु भएको छ है यसपालि। सो त्यो अहिले तपाईँहरूलाई मैले जानकारी गराउने नै छु। त्यही हो कि यसो विचार गर्दाखेरि जो जति पनि यहाँनिर जोडिएर अलिकति धेरै सक्रिय हुनुभएको छ नि, प्रायः उहाँहरूले नै प्राइज जितिराख्नु भएको हुन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यहाँ जोडिएर एकदम जानकारीहरू लिएर सहयोगी भएर राम्रो मनको भएर नम्बर पठाएर तपाईँहरूले पनि प्राइज जित्नुहोला या भनौँ करोडपति बन्नुहोला है। सो त्यही हो, तपाईँहरूले नबुझ्नु भएको कुराहरू चाहिँ यसै भिडियोमा कमेन्ट गर्नुहोला अथवा हाम्रो फेसबुक पेजमा जोडिएर तपाईँहरूले सोध्न पनि सक्नुहुनेछ। सो त्यही हो, अब ढिलो नगरिकन यो हप्ताको रिजल्टतिर जाउँ है त। र अनि हाम्रो अघिल्लो हप्ता चाहिँ कसैलाई पनि प्राइज परेन है, मलाई मात्रै परेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि यसपालि परेको प्राइजको स्लिप भनौँ अथवा ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीले यहाँ अपलोड गर्न सकेनौँ अथवा छैन भनौँ न। र यदि कसैले चाहिँ अघिल्लो हप्ता प्राइज जित्नु भएको हुन्थ्यो भने यहाँनिर चाहिँ हामीले तपाईँहरूको स्टेटमेन्ट अपलोड गर्ने थियौँ, तर यसपालि चाहिँ छैन है। र अब यसपालि प्राइज पार्नुहुनेको स्टेटमेन्ट चाहिँ अर्को हप्ताको भिडियोमा हामीले अपलोड गर्नेछौँ। किन भन्दाखेरि तपाईँले पार्नुभएको प्राइज चाहिँ हामीले फेरि जानुपर्ने हुन्छ। जस्तो यसपालि काट्यो नि त, अब यो काटेको यसपालि पऱ्यो, परे पछाडि हामीले त्यो उहाँ गएर पसलमा गएर त्यो साटेर चाहिँ ल्याएर तपाईँहरूलाई हालिदिनु पर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि अर्को हप्ताको रिजल्टमा चाहिँ तपाईँहरूको त्यो स्लिप राख्नेछौँ है। सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ यो हप्ता परेको प्राइजको स्लिप चाहिँ अर्को हप्ता आउनेछ है, अथवा अर्को रिजल्टको भिडियोमा आउनेछ। सो अब चाहिँ रिजल्टतिर जाउँ है। अब रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ होइन, जुन तपाईँहरूलाई मैले यहाँनिर स्क्रिनसट राखिदिनेछु। यो स्क्रिनसटमा चाहिँ तपाईँहरूले फर्स्ट प्राइजको नम्बर पनि देख्न सक्नुहुनेछ। यो नम्बरभन्दा पहिला चाहिँ यो कुन डेटको हो त होइन, यसको कुन मितिमा भएको त भनेर भन्नुपर्दाखेरि चाहिँ यो भनेको 28 फेब्रुअरी 2026 हो है। अब खासमा त नेपालीमा राखिदिनु पर्ने हो, तर अब नेपाली के कति भन्ने नै थाहा हुँदैन कि यहाँनिर, किन भन्दाखेरि यहाँ सबै तारिक चल्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि नेपाली चाहिँ तपाईँहरू आफैले बुझ्नु होला कति हो मिति आज भनेर, तर यहाँको डेट चाहिँ यही हो है। र अनि यसपालिको ड्र हेर्नुभयो भने तपाईँले यहाँनिर 1213औँ ड्र हो है। जस्तो यो भनेको चाहिँ 1213औँ पटकको यो भाग्य चिट्ठा हो भनेर तपाईँहरूले बुझ्दा पनि हुन्छ। र अनि यसपालिको फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ, 5 11 25 27 36 38 र यो भने बोनस नम्बर चाहिँ 2। र धेरैजनाहरूले चाहिँ प्लस 2 पनि गरेर पठाउनुहुन्छ है, 7वटा नम्बर बनाएर। यसरी चाहिँ नपठाउनु होला है, तपाईँहरूले पठाउनु भनेको मात्र 6वटा नम्बर हो है। र यहाँ तपाईँहरूलाई मैले भने होइन, अघिल्लो हप्ताको पनि हेर्नुहोस् त, यहाँनिर 5 5 दोहोरिएको छ कि। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले दोहोरिएको अङ्कहरू प्रायः आउँछ भन्छु नि त तपाईँहरूलाई। त्यही भएर चाहिँ 10वटा रिजल्टको भिडियोहरू चाहिँ हेरेर त्यसको फर्स्ट प्राइजको नम्बरहरू चाहिँ लेखेर अनि परेको परेको नम्बरहरू अथवा नपरेको नम्बरहरू, पर्ने नपर्ने नम्बरहरू यसरी मिलाएर पठाउनुहोस् कि भनेर तपाईँहरूलाई बारम्बार भन्छु। त्यसरी खोइ कसैले पनि पठाउनु हुन्न जस्तो छ। अब यहाँनिर अर्को पनि हेर्नुभयो भने 5 पनि दोहोरिएको छ है, 25 पनि दोहोरिएको छ कि, दुई दुईवटा अङ्क दोहोरिएको छ कि। र यसरी धेरै अङ्कहरू चाहिँ दोहोरिरहेको हुन्छ कि, त्यो चाहिँ तपाईँहरूले एकदम गर्नु होला यसरी। र यसरी तपाईँहरूले चाहिँ होइन अघिल्लो भिडियोहरूको रिजल्टको नम्बरहरू चाहिँ राखेर अथवा कम्पेयर गरेर छानेर चाहिँ कसले पठाउनुहुन्छ है, त्यो पनि तपाईँहरूले तल कमेन्ट गर्नु होला है। यदि कसैले गर्नुहुन्छ भने सायद मलाई त्यसरी कसैले गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन है, किन भन्दाखेरि नम्बरहरू जे पाए त्यही पठाइराख्नु भएको हुन्छ। त्यही हो, तपाईँहरूलाई मैले भन्ने भनेको चाहिँ नम्बर पठाउनु ठुलो कुरो होइन कि, पर्ने नम्बर पठाउनु चाहिँ ठुलो कुरो हो। र यो पर्ने नम्बर भनेको चाहिँ त्यत्तिको अन्धाधुन्दा भनेको चाहिँ अलिकति असम्भव जस्तै हो कि। त्यही भएर चाहिँ थोरै मिहिनेत गरेर होइन, हाम्रो यो धेर पनि होइन, 10 चोटिको रिजल्टको भिडियोहरू हेर्नु होला। र त्यसको रिजल्टको भिडियोमा चाहिँ हामीले फर्स्ट प्राइजको नम्बरहरू राखेका हुन्छौँ आज जस्तै, त्यो नम्बरहरू चाहिँ लेखेर अनि त्यसलाई चाहिँ कम्पेयरहरू गरेर छानेर मिलाएर नम्बर पठाउनु होला है। र अनि यसपालि फर्स्ट प्राइज चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 18 जनाले प्रत्येकले चाहिँ 70 करोडको दरले प्राइज जित्नु भएको छ। र यो 70 करोड भनेको चाहिँ यो प्राइज अमाउन्ट भनेको चाहिँ नेपाली रुपियाँ हो है। यहाँ कोरियामा त बेसी नै हुन्छ। यहाँ कोरियामा कति हुँदो रहेछ त भन्दाखेरि 1 दश सय हजार दस लाख 10 लाख करोड 10 करोड अरब 1 अरब समथिङ हो है यहाँ कोरियाको चाहिँ। त्यो 1 अरब भएको भएर कन्भर्ट गरेको भएर चाहिँ 70 करोड भएको हो भनौँ न। किन भन्दाखेरि कोरियाको पैसा भनेको चाहिँ नेपालको भन्दा सानो हो है, भ्यालु कम हो, देश मात्रै विकसित हो। तर पैसाको कुरा गर्नु पर्दाखेरि चाहिँ कोरियाको पैसा चाहिँ हाम्रोभन्दा छोटा छोटा छ है। र अनि यहाँनिर दोस्रो प्राइज भनेको चाहिँ 110 जनाले जित्नु भएको छ, प्रत्येकले 47 लाख नेपाली भनौँ न होइन, लगभग है। यो अमाउन्ट भनेको लगभग हो, यसको लागि ठ्याक्क निकाल्न त हिसाब गर्नुपर्ने हुन्छ, अब हिसाब गरिराख्ने टाइम छैन। र अनि यहाँनिर तेस्रो प्राइज भनेको चाहिँ 3724 जनाले जित्नु भएको छ, प्रत्येकले 1,40,000 नेपाली रुपियाँ जित्नु भएको छ। र यसै गरी यहाँनिर फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,80,063 जनाले प्रत्येकले चाहिँ नेपाली 5,000 जित्नु भएको छ। र अनि यहाँनिर फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 29,58,422 जनाले चाहिँ पाँचौँ प्राइज जित्नु भएको छ, प्रत्येकले नेपाली 500 रुपियाँ। र अनि 29,58,422 जना मध्ये हामीलाई नम्बर पठाएर काट्नुहुने मध्ये दुईजना पनि पर्नु भएको छ है। र अनि प्राइजको बारेमा पनि धेरैले बुझ्नु भएको हुँदैन रहेछ क्या। जस्तो मेरै एउटा नम्बर मिल्यो कति पैसा पाउँछु, दुईवटा मिल्यो कति पैसा पाउँछु भन्नुहुन्छ है। सो प्राइजको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले प्राइज पाउनुको लागि कम्तीमा पनि 3वटा मिलेको हुनुपर्छ है। बोनस नम्बर शुद्ध गरेर होइन कि जुन तपाईँको अगाडिको 6वटा नम्बर छ नि, त्यो 6वटा नम्बरमध्ये 3वटा मिलेको हुनुपर्छ। 4वटा मिल्दाखेरि तपाईँको चौथो प्राइज, 5वटा मिल्दाखेरि तपाईँको थर्ड प्राइज, 5वटा प्लस अब चाहिँ बोनस नम्बरको काम यहाँ आउँछ है। 5वटा प्लस बोनस नम्बर मिल्दाखेरि सेकेन्ड प्राइज। र अनि यो बोनस नम्बर भनेको चाहिँ अरू काहीँ पनि काम लाग्दैन है, जस्ट दोस्रो प्राइजको लागि मात्रै काम लाग्छ। र अनि फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 6मा 6वटा मिलाउनु भयो भने फर्स्ट प्राइज हो है। अब हुन त होइन, त्यही हो, अघि पनि मैले भनिहालेँ, धेरैजनाहरूले भिडियो फुल वाचै गर्नुहुन्न, त्यही भएर उहाँहरूले बुझ्नै हुन्न है। अब उहाँहरूलाई करोडपति पनि बन्नु छ, यसमा सहभागी हुनु छ, जानकारी पनि लिनु मन लाग्दैन, झ्याउ लाग्छ, यसरी त अलिकति हुँदैन है। त्यही भएर नि मैले भन्छु जसले धेरै जानकारी लिनुहुन्छ उहाँहरूले नै प्राइज जित्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ नि त, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यसरी गर्दाखेरि चाहिँ यस्तो हुन्छ भन्ने कुरो उहाँलाई थाहा हुन्छ, त्यही भएर उहाँहरूले नै प्राइज पार्ने हो है। अब आउनुहुन्छ, नम्बर कमेन्ट गर्नुहुन्छ, अनि त्यस पछाडि सकियो, सही नम्बर कि गलत नम्बर थाहा छैन, पोस्टहरू पनि फलोअप लिनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि एकदम तपाईँहरूले चाहिँ हाम्रो पोस्टहरूलाई चाहिँ फलोअप गर्नुहोला, फेसबुक पेजको पोस्टहरूलाई अथवा हाम्रो टिकटकको पोस्टहरूलाई तपाईँहरूले यसरी फलोअप लिनुभयो भने मजाले बुझ्नुहुनेछ है। र अनि रिजल्टको कुरा त भइहाल्यो होइन। अनि यसपालि कसको नम्बर सिलेक्ट भयो त, कसको नम्बर काटियो त भनेर चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिने छु होइन, तपाईँहरूले हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ होइन यहाँ हाम्रो फेसबुक पेजको कुरा गरौँ होइन, फेसबुक पेजको पनि टप 10 को कुरा गरौँ होइन, को को टप 10मा पर्नुभयो त उहाँहरूको नाम चाहिँ तपाईँहरूले यहाँ आफै पनि हेर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको नाम चाहिँ मैले भन्थिनँ अथवा देखाउँथिनँ, तर खोइ त मेरो नम्बर त गर्नु भएन त, म त टप 10मा परेको थिएँ, नम्बर लिनु भएन त भनेर भन्नुहुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो नम्बर त तपाईँसँग हुन्छ, मैले नम्बर चाहिँ राख्दिनँ। यसपालिको टप 10को चाहिँ नाम यस प्रकार रहेको छ है त। एकमा हुनुहुन्छ सुरेन्द्र यादव, केशव घिमिरे, सुनिता शर्मा, देवी प्रसाद उप्पा, चेतन मगर, रामजी विश्वास, आइत लामा, धरम गोरन्जा, नानु नानु भन्नेजी र यसै गरी दिपिका आयरजी है, उहाँहरूको चाहिँ नम्बर काटिएको छ। र यसमध्ये चाहिँ रामजी विश्वासजीले अझै मजाले बुझ्नु भएको छैन जस्तो छ। सो उहाँको चाहिँ अघिल्लोचोटि पठाएको नम्बर लिएको छु। सो तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा टप 10मा पर्नुहुने जो कोहीले पनि भिडियो हेर्दै हुनुहुन्छ भने अथवा तपाईँहरूले पर्नुभएको छ भने अथवा अर्को हप्ता पर्नुभयो भने हामीले तपाईँहरूको लिस्ट चाहिँ पोस्ट गरेको हुन्छौँ क्या हाम्रो फेसबुक पेजमा। त्यति बेला चाहिँ तपाईँहरूले त्यो पोस्ट हेरेर त्यो टप 10को लिस्टमा तपाईँको नाम छ भने हामीले आफ्नो नम्बर पठाउनु होला। जस्तो नम्बर पठाउँदाखेरि चाहिँ म टप यतिमा, जस्तो यहाँनिर अब रामजी विश्वास कति नम्बर हुनुहुन्छ त्यहाँ भन्दाखेरि 1 2 3 4 5 6 नम्बर हुनुहुन्छ नि त। सो म टप 6मा र यो मेरो लकी नम्बर भन्न चाहिँ नछुटाउनु होला है, जो जो पनि टप 10मा पर्नुहुन्छ उहाँले। र फेसबुक पेजको टप 10को लिस्ट त भइहाल्यो, उहाँको नम्बर चाहिँ सिलेक्ट भइसकेको छ। सो तपाईँहरूले पठाएको नम्बर तपाईँहरूसँग छँदैछ होला होइन। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बर हेर्नु होला है। र यसै गरी हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा कसले कमेन्ट गर्नुभयो त, जस्तो अब यो कतिजनाहरूले चाहिँ बुझ्नुहुन्न रहेछ कि कुन नम्बर सेलेक्सन हुने भिडियो भनेर, जो तपाईँहरूले हेर्नु होला, मैले स्क्रिनसट राखिदिनेछु। यसरी हामीले चाहिँ पोस्ट गरेका हुन्छौँ है। र यो भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बर कमेन्ट गर्नुपर्ने हुन्छ। र यसपालि फेसबुकबाट चाहिँ हामीले अलिकति 10 जनाको मात्रै नभएर अघि तपाईँहरूलाई मैले भने नि दुईजना अलिकति धेरै सक्रिय हुनुहुने, अलिकति होइन धेरै पोस्टहरू गर्नुहुने, अलिकति एक्टिभ हुनुहुनेहरूको नम्बर पनि हामीले यहाँनिर समावेश गरेका छौँ। सो उहाँहरूको नाम चाहिँ यस प्रकार रहेको छ है त। सो तपाईँहरूले आफ्नो नम्बर पनि हेर्नु होला, नाम पनि राखिदिनेछु। यो चाहिँ फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुहुनेहरूको नम्बर हो है त। र पहिलोमा हुनुहुन्छ यहाँनिर डल्ली माया, र यसै गरी प्रभा थापा मगर, सरोज लामा, साम्पाङ बुङखामा, सुबु मरासिनी, विपना सुवेदी, बर्निङ क्यान्डल, पवन सेन, क्रिस किराँती सुनवार, क्रिसका गाना सुनेका भनेको उहाँ हो कि क्या है, जितु दर्लामी, आर राई आर राईजी है त। र अनि यसै गरी अर्कोजना हुनुहुन्छ आरपी निरौला सोलु भन्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ यसरी मन्त्र पनि गर्नेछ, ओम सिंहायका पुत्राय नमः भनेर। र यिनै हुन् है हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुहुनेहरूको नम्बर, या भनौँ सेलेक्ट हुनुहुनेहरूको नम्बर। सो यसै गरी हाम्रो टिकटकको नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ कसले कमेन्ट गर्नुभयो त होइन, उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ नुरदिन नुर भन्ने, अर्को हुनुहुन्छ छेत्री कमला, अर्कोजना हुनुहुन्छ लाजिमा सानुमाया। र अनि अलिकति तपाईँहरूको नाम यो गर्दाखेरि चाहिँ एक्ज्याक्ट नहुनु पनि सक्छ होइन, त्यसो हुँदाखेरि चाहिँ म क्षमा प्रार्थी चाहन्छु। सो तपाईँहरूले चाहिँ आफ्नो नाम हेरेर चिन्नु होला है। र अनि अर्कोजना हुनुहुन्छ यहाँनिर भीम सुबुवर, र अर्कोजना हुनुहुन्छ ठाकुरदास श्रेष्ठ। सो होइन जो उहाँ हुनुहुन्छ नि ठाकुरदास श्रेष्ठ, यहाँ तपाईँहरूले कमेन्ट हेर्नुहोस् त, यहाँनिर मैले राखिदिने पनि छु। यति धेरै कमेन्ट गर्नुभएको छ क्या, यो त अब अलिकति मात्रै देखियो, तल पनि माथिसम्म होइन, उहाँले चाहिँ लगातार कमेन्ट गर्नुभएको छ क्या। सो यसरी पनि तपाईँहरूले गर्नु पर्यो ताकि हामीले पनि देखियोस् कि ओहो उहाँले त कसरी साह्रो कमेन्ट गरेको होइन, कति सक्रिय भएको है, उहाँको नम्बर त लिइदिनुपर्छ भन्ने हामीलाई पनि लागोस् क्या। सो त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूको नम्बर पिक हुने सम्भावना अझ बेसी हुन्छ है। सो त्यही भएर तपाईँहरूले चाहिँ जति सक्दो धेरै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूको नम्बर मजाले सेलेक्ट हुनेछ है। र यसै गरी हाम्रो युट्युब च्यानलको भिडियोमा चाहिँ कसले नम्बर कमेन्ट गर्नुभयो र उहाँहरूको नम्बर सिलेक्ट गर्यो त हो। सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ सुन्दर लिम्बू, दिल्ला मगर, विष्णु बुदुजा, अब के हो है उहाँको प्रोनाउन्सिएसन मैले सही गरेँ कि गलत गरेँ होइन। अनि अर्को हुनुहुन्छ दिपा तिमल सिन्हा, श्याम श्रेष्ठ, रोशन राई लोहोरुङ। र अनि हामीले युट्युबबाट पनि 5जनाको लिने हो नि त खासमा, तर बेसी नै लिएका छौँ। सो तपाईँहरूले पनि होइन फुल वाच गर्नु यदि भएको छ भने तपाईँहरूले कमेन्टमा गर्दाखेरि आफ्नो नम्बर पनि कमेन्ट गर्नु होला है। मैले फुल वाच गरेँ र यो मेरो नम्बर भनेर कमेन्ट गर्नु होला। तपाईँहरूको नम्बर चाहिँ हामीले अवश्य पनि लिनेछौँ है त। सो त्यही हो, कसको नम्बर सिलेक्ट भयो त तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला होइन, र तपाईँहरूले पठाउनु भएको नम्बर हेर्नु नै भयो होला। सो यसपालि कसलाई प्राइज पऱ्यो त, सो त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसपालि दुईजनालाई प्राइज पर्न सफल भएको छ।
मलाई परिरहेको थियो, यसपालि चाहिँ मलाई पनि परेन है, अब यसपालि छुट्यो भनौँ न। र यसपालि प्राइज पर्न सफल हुनुभएको छ हाम्रो डल्ली माया र अर्कोजना हुनुहुन्छ ठाकुरदास श्रेष्ठ, जो अघि धेरै सक्रिय हुनुभएको थियो नि त, धेरै नम्बर कमेन्ट गर्नुहुने। सो उहाँ है त, उहाँले त्यति मिहिनेत गर्नुभयो, फल पनि पाउनुभयो। सो तपाईँहरू पनि धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला ताकि देखियोस् है। देखियो भने जति देखियो त्यति तपाईँहरूको नम्बर चाहिँ मैले सिलेक्ट गर्ने सम्भावना बेसी हुन्छ है। सो डल्ली माया र ठाकुरदास श्रेष्ठले चाहिँ प्राइजको लागि हाम्रो फेसबुक पेजमा जोडिएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र म्यासेज गर्दाखेरि चाहिँ यसपालिको भाग्य चिट्ठामा प्राइज जितेको थिएँ मैले, तपाईँले नाम दिनुभएको थियो भनेर तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ है। र साथै तपाईँहरूले चाहिँ प्राइज लिन आउँदाखेरि हाम्रो फेसबुक पेज, टिकटक र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ कि छैन त्यो चाहिँ विचार गरेर आउनुहोला है। र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, पेजलाई फलो गर्नुभएको छैन भने तपाईँहरूलाई प्राइज दिन चाहिँ हामी असमर्थ हुनेछौँ है। र अरू नम्बर पठाउनु हुनेहरूले पनि आफ्नो नम्बर चेक गर्नुहोला। यहाँ तपाईँहरूको नम्बर चाहिँ मैले राखिदिनेछु होइन, जुन तपाईँहरूले अघि पठाउनु भएको थियो नि नम्बर, सो त्यो नम्बर चाहिँ यहाँनिर अब आउनेछ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफ्नो नम्बर खोजेर हेर्नुहोला। र हेर्दाखेरि चाहिँ अलिकति सबैजनाको नम्बर अटाउँदाखेरि फास्ट फास्ट जान्छ नि त, छिटो छिटो जान्छ, किन भन्दाखेरि अब भिडियो पनि चाँडै सक्नुपर्ने हुन्छ, फेरि लामो भयो भने पनि तपाईँहरूले हेर्नु न नि त। त्यो भएको कारणले गर्दाखेरि रोक्दै पज गर्दै आफ्नो नम्बरहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र नि त्यही हो होइन, तपाईँहरूले अब कति कुराहरू मैले बुझाएँ अथवा कति कुराहरू तपाईँहरूले बुझ्नुभयो अथवा कति कुराहरू बुझ्नुभएको छैन भने यसै भिडियोमा कमेन्ट गर्नुहोला अथवा हाम्रो स्वयं फेसबुक पेजमा जोडिएर हामीलाई तपाईँहरूले नबुझेको कुराहरू म्यासेज गर्न पनि सक्नुहुनेछ। र अनि यो भिडियो सकिने बित्तिकै तपाईँहरूले हाम्रो यसै च्यानलको भिडियोमा त्यो भिडियो अपलोड गरेका छौँ, नम्बर कसरी सही छान्ने अथवा हाम्रो फेसबुक पेजमा टप 10 मा कसरी पर्ने भन्ने भिडियो छ, जसको स्क्रिनसट त मैले तपाईँहरूलाई ड्याङ ड्याङ राखिदिनेछु। यो स्क्रिनसट भएको भिडियो चाहिँ तपाईँहरू गएर हेर्नुहोला है। र अर्को हप्ताबाट चाहिँ एकदम सक्रिय भएर सहयोगी भएर सहभागी हुनुहोला। र जतिजनाहरूको पनि नम्बर सिलेक्सन भयो उहाँहरूलाई फेरि पनि बधाई र प्राइज जित्नुहुनेहरूलाई अझ धेरै बधाई। र जतिजनाहरूको पनि नम्बर सिलेक्सन भएन सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दुःख मन नगर्नुहोला होइन, यो भनेको चाहिँ हामीले लगातार गर्ने हो। तपाईँहरूले चाहिँ आफ्नो नम्बर चाहिँ अलिकति मैले भने जसरी मैले भनेको माध्यमहरू अनुसार चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गर्नुहोला। तपाईँहरूलाई चाहिँ पाँचैवटा माध्यमबाट सहभागी बन्नुहोला। यसो गर्दाखेरि चाहिँ दुईवटाबाट त एकदम 100% भइहाल्यो, तिनवटाबाट पनि तपाईँहरूले एकदम मजाले सक्रिय भएर सहभागी हुनुभयो भने त्यहाँबाट पनि तपाईँहरूको नम्बर सिलेक्सन हुने नै छ। त्यही हो, यसपालि पाला आएन भने अर्को पालि अवश्य पनि पाला आउनेछ। र नम्बर कमेन्ट गर्दै गर्नुहोला र सहयोगी बन्दै गर्नुहोला र अरूहरूलाई अवसर दिनको लागि पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकदम मजाले सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट र अनि सेयर गर्नु पनि नभुल्नुहोला। सो त्यही हो, सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, आफू मात्रै काट्ने होइन अरूहरूलाई पनि अवसर दिनुहोस्। र यसै गरी अर्को हप्ता पनि कोरियाको भाग्य चिट्ठाको नतिजाको भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ अहिले म छुट्न चाहन्छु र त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र थोरै अध्ययन अनुसन्धान गरेर सक्रिय भएर सहयोगी भएर नम्बर छान्ने तरिकाहरू र यसमा सहभागी हुने तरिकाहरू मजाले बुझेर सहभागी हुनुहोस्। जय देश, जय नेपाल, जय सनहेल्प्स।